हामी उत्पीडित समुदायमाथि जुन अनुसारले विभेद त्यही हुनुपर्छ। जसरी कि समुदायलाई आरक्षण दिएको छ, हो के नेपालमा समुदायसित विभेद भएको छैन? हामी मधेसीमाथि विभेद भएको छ, आदिवासी जनजातिमाथि विभेद भएको छ, थारूमाथि टिकापुरमा त्यत्रो ठुलो विभेद भयो। जुन अनुसारको विभेद हुन्छ आरक्षण पनि त्यही अनुसार दिनुपर्छ। र जबसम्म हामी उत्पीडित समुदाय एक भएर हामी बोल्दैनौँ तबसम्म उनीहरू आफ्नो वर्चस्व कायम राख्छ। हामी यहाँ कुनै जात समुदायको विरोधमा उत्रेको होइन, हामी उनीहरूको विभेदित नीतिको विरोधमा उत्रेका छौँ र जबसम्म हामी एक हुँदैनौँ यो विभेद कायमै रहन्छ। त्यसैले म तपाईँ सबैलाई अनुरोध गर्न चाहिरहेको छु कि अब समय आइसकेको छ, हामी सबै उत्पीडित समुदाय एक हौँ। हाम्रो जनसङ्ख्या 70% छ र जुन यो आरक्षणबाट जुन चिङ्गारी आज आग बनेको छ त्यसलाई धमिलो नहुन दिनुहोस्। यही मौका छ, हामी यो लडाइँ जित्छौँ, जित्छौँ।
धेरै धेरै धन्यवाद सरोज रायजीलाई। अब म फेरि सम्बोधन गर्नका निमित्त उहाँ मधेसी समुदायको तर्फबाट प्रतिनिधित्व गरेर सम्बोधन गर्दै हुनुहुन्थ्यो। अब म फेरि पनि विलम्ब नगरिकन सम्बोधन गरिदिनका निमित्त अहिलेको आन्दोलनलाई सफलताको शिखरमा पुर्याउने दुईटा आन्दोलन, एउटा काठमाडौँको सडक विस्तारको विरुद्धको आन्दोलन र अर्को गुठी आन्दोलनका अभियन्ता सुमन सार्मीजीलाई संक्षिप्तमा सम्बोधन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
जोजोलपा, आज यो जुन असंवैधानिक लोकसेवा आयोग विरुद्धमा हामी जुन किसिमको आन्दोलित भइरहेछौँ, यो आरक्षण कोटाको मात्र होइन, यो जुन यो लोकसेवा आयोगले हाम्रो विभेद छ, यो विभेदको विरुद्धमा अब हामी आवाज उठाउनुपर्छ। किनकि यो एकल जाति जुन ब्राह्मण सेवावाद भइरहेछ त्यसको खारेज गर्नुपर्छ हामीले। किनकि यहाँ यो आरक्षण कोटाको मात्र होइन, गुठी विधेयकदेखि लिएर सडक विस्तारदेखि लिएर हरेक क्षेत्रमा विभेद भइरहेछ। यहाँ जो हाम्रो भूमि अतिक्रमण भइरहेछ, यो उपत्यकामा जति पनि अन्याय थिचोमिचो भइरहेछ, हामी एकजुट भएर लड्नुपर्छ। अब यसको लागि तपाईँ हामी एकजुट भयो भने सरकार हल्लिन्छ। अस्ति 4 गतेको गुठी विभेदको जुन आन्दोलनले सरकार हल्लेको छ, तपाईँ हामी अब दास मानसिकताबाट बाहिर निस्किनु पर्यो। त्यो दास मानसिकताले आज हामी तल परिरहेका छौँ। त्यही भएको कारणले हामी यो दास मानसिकताबाट बाहिर निस्क्यो भने सरकारले घुँडा टेक्छ। त्यही भएको कारणले तपाईँ हामी एकजुट भएर एउटै आवाज उठाएर सामूहिक आवाज उठायो भने हामी यो मुद्दा हामी जित्छौँ। अब यिनीहरूले फिर्ता पनि लिन्छ। यो गुठी विधेयक जसरी फिर्ता लिएको हो, यो आरक्षणको जुन असंवैधानिक जुन निर्णय गरेको छ त्यो पनि फिर्ता लिन्छ। हामी एकजुट हौँ र अब आइन्दा हामी अर्को धेरै मुद्दाहरू छ, हाम्रो जुन थिचोमिचो भइरहेछ, हाम्रो जुन समुदायमाथि जुन छ, हाम्रो जति पनि समुदाय छ त्यसको विरुद्धमा एकजुट आवाज भएर हामी उठाउँदा हामी यसको लागि हामी पनि साथ र सहयोग दिन तयार छौँ। हामी उपत्यकावासीले तपाईँहरूको लागि हामी यो
र यो देशलाई माया गर्ने सम्पूर्णलाई म सरोज राईको तर्फबाट समावेशी अभिनन्दन। जुन दिनदेखि लोकसेवा आयोगले यो त्रुटिपूर्ण विज्ञापन निकाल्यो, हामी त्यही दिनदेखि सङ्घर्षमा उत्रेका छौँ। हामी यो लडाइँ सुरुदेखि नै लडिरहेको छौँ, तर हामी सवाल यो खडा हुन्छ कि हामी यो लडाइँ मात्र लोकसेवा आयोगको विज्ञापनको विरुद्ध लडेका होइनौँ, हामी एउटा मानसिकताको विरुद्ध लडिरहेको छौँ, जुन एउटा जात समूहले।
तुरुन्तै यो लोकसेवा आयोगको विज्ञापन खारेज गरियोस् र समानुपातिक र समावेशी ढङ्गले जबसम्म अर्को विज्ञापन गरिँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ। यो आन्दोलनमा सहभागी हुनको लागि म सबै जनसमुदायलाई आग्रह गर्दै बाँकी कार्यक्रम अगाडि बढाउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।